यो एउटा रहस्यमय कथा र यो कथासँगैको इतिहास झन्डै 7 दशक अघिको हो, अर्थात् 70 वर्ष अघिको हो। अहिले सामान्य जनजीवन व्यतीत गरिरहेको गाउँ झन्डै झन्डै सहर बनिसकेको यो ठाउँको गर्भभित्र एउटा अद्भुत र रहस्यमय इतिहास छ। करिब 2022 सालतिर कबीरपन्थी सम्प्रदायकी सिटौलेनी आमैको अगुवाईमा घना जङ्गल फाँडेर बसेको एउटा कुटी नै कुटीको बस्तीको यो एउटा रहस्यमय कथा हो। घना जङ्गल फडानी गरेर कबीर कुटीहरू निर्माण गरी सात्विक जीवनयापन गर्ने सन्त महात्मा र माताहरूको कुटी रहेको स्थानमा आज बनेका भवनभित्र कबीरहरूका कब्र अर्थात् चिहान आज पनि छन् भन्दा आङ सिरिङ्ग हुन पनि सक्छ।
के को डर मान्छेले? हामी केही खाँदैनौँ अनि के हामी तर्सायो।
अनि
बाटोका वारिपारी अझै पनि समाधि स्थलहरू उस्तै छन्। समाधिको हृदयबाटै विष्णु लक्ष्मीको साक्षात् स्वरूप तुलसीजी विराजमान हुनुहुन्छ। यो भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। आउनुहोस् आज यो ऐतिहासिक र रहस्यमय स्थलको बारेमा हामी सँगसँगै बुझौँ।
विशेष गरी कबीर समुदाय रहनुहुने यो स्थानमा चाहिँ कब्र स्थान पनि धेरै देख्न पाइन्छ र कतिपय कब्रहरू चाहिँ, कतिपय चिहानहरू चाहिँ घरभित्र नै, यहाँको कोठाभित्र नै, यो भवनको भित्र नै रहेको पनि बताउनु भएको छ। सुन्दा कता कता डर पनि लागेको छ, तर पनि यहाँ रहनुहुने स्थानीयहरूसँग, त्यो समुदायसँग यो ऐतिहासिक स्थलको बारेमा चाहिँ म विस्तृत कुराकानी गर्न गइरहेको छु। भिडियोलाई तपाईँहरूले पुरा हेर्नुहोला।
त्यही छ, त्यही छ।
ए यी हामी उभिएकै यिनीहरू
अँ।
ले
त्यहाँ गुरुको, यहाँ गुरुआमा।
यो गुरुको त्यो यहाँ
है।
अनि तपाईँहरू यहीँ बस्नुहुन्छ त, अनि राति तपाईँहरूलाई डर लाग्दैन?
यो गुरुको यो गुरु आमा।
केही हुँदैन।
आमा के को डर मान्छेले? हामी केही खाँदैनौँ अनि के हामी तर्सायो।
अनि यहाँ कोहीले त तर्साउँछ, डरमर्दो छ भनेर भन्नुहुन्थ्यो त होइन?
त्यही लाग्दैन, हामीलाई डर लाग्दैन।
तपाईँ उभिएकै ठाउँ परतिर छ होला।
त्यो मान्छे
एक्लै एक्लै बस्छौँ। हामीहरूको न त देउतै लाग्छौँ, न त तर्साउँछ, न त नखाने वस्तु खान्छौँ।
जस्तै आमा अलिकति मलाई भनिदिनु कि जस्तै घरमै राख्नुको कारण चाहिँ के कारणले यो यसरी राखियो?
आमा हामीहरूको यसरी पहिलेदेखि यस्तै थियो, पहिले के थियो त्यस्तै थियो,
पहिले गुरु ठुला गुरु थिए कि, ठुला गुरु थिए, अनि ल्याएर राखे।
जस्तै त्यसरी राख्थे।
जस्तै जो कुबेरमा हुनुहुन्छ उहाँहरू कबीरमा चाहिँ कुबेरै मात्रै
कबीर कबीर।
कुबेर नै कबीर नै हौ।
भन्छ, कबीर
तिमी पनि शिवजीको लाखा छौ त, नमरी बाँचो त भेटाउँदछ नि भाइ।
हो हो नि होइन?
र यो क्षेत्रमा चाहिँ एक किसिमको एउटा ऐतिहासिक स्थल भनौँ न, अब यसलाई पछिल्लो समय चाहिँ अलिकति सम्वर्धन प्रवर्धन र त्यो जुन कुराहरू भइराखेको थियो, मान्छेहरू बितेपछि एउटा समुदायको व्यक्तिहरूलाई यहीँ राख्ने, घर नजिकै राख्ने लगायतका धेरै कुराहरू थिए। ती कुराहरू चाहिँ क्रमशः कम हुँदै गएको छ। यद्यपि अहिले पनि कतिपय भवनहरूभित्र नै ती कुराहरू चाहिँ भेटिन्छन्। जस्तो तपाईँहरूलाई म देखाउन चाहन्छु, यो यतापट्टि भवन रह्यो, यो भवन रह्यो, तर यहीँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कबीरको कब्र रहेको छ। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँलाई यसरी राखिएको छ। र यहाँ चाहिँ जति पनि रहनुहुन्छ उहाँहरूमा चाहिँ कुनै पनि किसिमको डर त्रास आदि इत्यादि केही कुराहरू पनि छैन। उहाँहरूले स्पष्ट रूपमा हामीलाई बताइसक्नु भएको छ।
हो होइन, यो चाहिँ भर्खरैका भएकाले गर्दा यहाँकी माता त मैले पनि देखेको। मलाई यहाँ राख्नु, वरिपरि फुल रोपिदिनु भन्नुहुन्थ्यो।
ए उहाँले यहाँ चाहिँ मातालाई राखिएको छ।
यो भित्र
अनि यो पर्तेर सानो कुटी चाहिँ माताकै
यो त उहाँ पहिला बस्नुहुन्थ्यो त्यो कुटीमा। अनि यो मलाई यहाँ राख्नु, वरिपरि फुल रोपिदिनु है नानी भन्नुहुन्थ्यो।
उहाँलाई नै पछि यहाँ राखेको हो कि
हामी चाहिँ त्यसो गर्दैन थियौँ, उहाँहरूको चाहिँ धर्मै त्यस्तो।
है।
अहिले चाहिँ अब त्यसो गर्न छोडेको छ उता जङ्गलतिर
कति जस्तो उहाँ मातालाई राखेको चाहिँ कति भयो टाइम लगभग?
भयो। यो त 14-15 वर्ष अगाडिको कुरो हो, अहिलेको होइन।
अहिलेको होइन है।
यसरी अब यसरी राख्दाखेरि यस्तो वरिपरि हिँड्न ओर्न डरमर्दो हुँदैन?
केही हुँदैन।
हामी त अब सुरुदेखि बस्दै आयौँ होइन। पहिला पहिला त पातलो गाउँ थियो, त्यस्तो डर त खै साँझ बिहान कामै अब मन्दिर त्यता भनौँ उता ऊ छ होइन, गइरहनु पर्छ, त्यस्तो डर सर केही लाग्दैन।
र पनि कसो कसो बेला बेला चाहिँ अब चिहान भनेपछि
जस्तो नि अहिले त अब ठिकै छ होइन, कुनै बेला तपाईँहरू आफ्नो घरायसी कामले पनि राति भएपछि यही बाटो फर्किनु पर्दा चाहिँ अलिक चिसो हुन्छ कि हुँदैन?
एक्लै एक्लै हुँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ क्या। अब कोही कोही बेला त मन्दिरबाट अब अष्टमीमा अस्ति म एक्लै आएँ होइन, अनि त्यो 12 बजे सकेर आउँदा 1-1:30 बज्यो, अनि कस्तो कस्तो झसक्क जस्तो एक्लै हुँदा चाहिँ क्या हुँदो रहेछ।
हजुर।
हुन चाहिँ मलाई चाहिँ हुन्छ, अनि हुन चाहिँ हुँदो रहेछ त्यस्तो।
त्यस्तो भएर कोही बिरामी सिरामी पर्ने त छैन नि होइन?
हो, त्यस्तो त भएको छैन अहिलेसम्म, त्यस्तो चाहिँ छैन।
तर उहाँहरूलाई त यहाँभित्र जो हुनुहुन्छ नि उहाँहरू कति इजी क्या उहाँहरू क्या, त्यहीँ यहाँभित्र पनि दुइटा राखेको रहेछ होइन, कस्तो इजी क्या, एकदम कन्फिडेन्ट क्या।
त्यो सधैँ बसिरहेको भएपछि त्यस्तो हुँदैन नि त, सधैँ अब गाउँ बस्ती अब रात बिहान जतिखेरै।
हामीलाई त डरै हुन्छ नि त होइन। हामी जहाँ टेकेको छौँ त्यही छ भन्नुभयो क्या। अहिले मेरो त चिसो भयो नि त
होइन,
हाम्रो त्यो उयो हो मेरो घर त, अब त्यो पनि त्यस्तै हो पहिलाको,
आत्मा नि।
जस्तो यो घर छ नि, यो घर पनि त्यही माथि नै बनेको छ क्या
तर अब अहिले
यो घर पनि है।
यो घर।
यो घर है
त्यत्रो डराउनु पर्ने त्यस्तो केही हुँदैन।
अनि सबै त हुन् नि, यो यहाँ मात्रै, यहाँ पनि त्यहाँ पनि।
हाम्रो साथीहरूको त त्यो डराउनु लाने हुँदैन भने लाँदा के अब जङ्गलमा लानु पऱ्यो, नभए अहिले पहिले पहिले त हाम्रो उही नजिकै नै राख्थ्यो नि।
पहिलाको समाधि हो नि त तपाईँहरूको त।
चाहिँ
यो हाम्रो आमा माताजी बस्नुभएको छ यहाँ।
माताजी बस्नुभएको छ यहाँ,
कति वर्ष अगाडि यहाँ चाहिँ
यहाँ है ठ्याक्कै यो हाम्रो तुलसाको ठ्याक्कै मोठ मुनि नै हो यो, ठ्याक्कै यो।
कति वर्ष अगाडि हो मलाई थाहा भएन त्यति। हजुर, यहीँ मुनि यहाँ यी यस्तै हुनुहुन्थ्यो त हाम्रो आमा।
फोटो छ
यी मेरो आमाको जेठी फुपू।
ए फोटो छ यहाँ है।
पछाडि तुलसाको
ए
ए मेरी आमाको जेठी फुपू हुन्।
उहाँको है, यहाँ तपाईँ उभिएकै ठाउँमा हो ठ्याक्कै।
हजुर, यी हो ठ्याक्कै यतापट्टि सिरान त्यतापट्टि गोडा अरे।
ए
परको घरभित्र पनि
अनि तुलसाको मोठ रोपिदिनु भएको रहेछ यहाँ चाहिँ है,
दुईजनाको यो। अनि यहाँ तपाईँहरूले यो तुलसी चाहिँ कसले रोपिदिएको अनि हजुरहरूले?
बोट बिरुवा पनि लगाइदिनु भएको रहेछ।
यहाँ बनाएको आश्रम बनाएको यहाँ थुप्रिदिने हो।
उहाँ मेरी सानीमाले पानी चढाउनुहुन्छ यहाँ दैलोले।
तपाईँले रोपिदिनु भएको। तपाईँको फुपूलाई त्यहाँ समाधि गरियो, निधन भएपछि त्यही राखियो, अनि तुलसी रोप्नुभयो।
अब यहाँ समग्र यो चाहिँ कवीर कुटी 2000 लगभग 22 सालतिरको स्थापना भनेर त्यहाँ हामी अब बोर्डमै पनि देख्छौँ। एकजना सिटौल्नी माता, अब सिटौल्नी माताले ढालफाँड गरेकै बेलामा चाहिँ त्यतिखेर हामी त्यो ढालफाँड गरेकै देख्ने प्रत्यक्षदर्शी चाहिँ होइन, नभएको कुरा, हामी नजाने कुरा।
हजुर,
हामी पछि आउँदाखेरि अब यहाँ चाहिँ यो अनारस घारी थियो, यहाँ यो पुरा यहाँ एउटा ठुलो सिमलको रुख थियो, यहाँ यो कवीर आश्रम यो छँदै थियो, यो वचनवंशी कवीरहरूको आश्रम त्यो बेलामा। र सिटौल्नी माताले ढाडफाँड गरेर चाहिँ यो तयारी गरेको जग्गा जमिनलाई चाहिँ यो कवीर संस्थाको लागि उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको भन्ने हामीले बुझ्या हो। र त्यतिखेरदेखि नै यो चाहिँ एउटा कवीर सम्प्रदायमा आस्था राख्ने धार्मिक व्यक्तित्वहरूको यहाँ चाहिँ आउने, यहाँ सत्सङ्ग गर्ने खालका गतिविधिहरू हुने गर्थे। र पछि गएर यहाँ एउटा सानो भवन थियो, पछि एकजना समथिङ दमकको थापा हुनुहुन्छ क्यार, थापा थरको, उहाँले लगानी गरेर यो एउटा चाहिँ यो भवनलाई
निर्माण गरिदिनु भयो।
त्यो गरिदिनु भयो। उहाँको पनि ठुलो एउटा योगदान छ। र हामीले बुझेअनुसार अब यो चाहिँ वचनवंशी कवीर पनि दुई खालको भनेर यहाँ देखिरहेको छ। त्यसमा वचनवंशी कवीरहरूको चाहिँ एउटा यतापट्टिको यो संस्था यो अत्यन्तै यहाँको पुरानो संस्था हो। हामीले जान्दाखेरि पुरानो संस्था, हामीले चाहिँ अब त्यति नै जाने हो, अरू केही
जस्तै कवीरमा जस्तै यहाँ धेरै जो निधन भएपछि घरमै या त घर छेउमा गाडिँदो रहेछ होइन, उहाँहरूको त्यो विवाहितहरू सन्तानहरू हुन्छ हुँदैन, या त सन्तानको यदि निधन भयो भने उहाँहरूलाई घाटै पुऱ्याइन्छ कि घर छेउमै गाडिन्छ, कस्तो त्यो?
होइन। हामीले देख्दाखेरि चाहिँ यो कवीर सम्प्रदायमा अब हाम्रो सनातन पद्धति अन्तर्गत तीन प्रकारको अन्त्येष्टि संस्कारलाई उत्तिकै लगभग मान्यता दिएको छ। एउटा तपाईँको अग्निद्वारा दाह संस्कार गर्ने कुरा, एउटा जल समाधि जलमा प्रवाहित गर्ने कुरा, जो साधु सन्त महन्तहरूलाई यो काम चाहिँ त्यसरी गरेको हामीले देखेका छौँ त्यो कुरा, र अर्को चाहिँ थल समाधि भनेको जमिनमा राख्ने कुरा।
हजुर हजुर,
यो तिनटै कुराहरूलाई चाहिँ हाम्रो धर्मग्रन्थहरूले मान्यता दिएको कुराहरू हो। त्यसमा पनि अब यो कवीर वचनवंशी कवीरहरूको चाहिँ यसरी नै थल समाधि गर्ने परम्परा रहेको हामीले पाएका छौँ। थल समाधि यहाँ पनि एक दुईवटा समाधि यहाँनिर देखिन्छ, यहाँ यतापट्टि पनि देखिन्छ। अनि यो त समाधि होइन होला
यो पनि हो नि,
हो, यो हो, यहाँभित्र छ, यहाँभित्र
अर्थात् के? ए यहाँ पनि हो, यो पनि समाधि नै हो,
यो भन्नाले यो मठ भएको,
ठुली माताको समाधि हो नि त यो।
मठभित्र पनि छ।
यो मठै ठ्याक्कै मुनि छ, यसकै मुनि छ।
हो ठुली माताको समाधि हो, छ, यो पनि समाधि हो।
ठुली माताको समाधि हो।
मास्तिर हजुरले देख्नुभयो होला अघि एउटा समाधि, त्यो पनि हो।
हजुर।
र यो आश्रमको यतापट्टि यहाँ छ, त्यो पनि समाधि नै हो।
त्यहाँ पनि छ उता।
र यसरी चाहिँ त्यो दियावसान भइसके पछाडि थल समाधि गर्ने परम्परा कवीरहरूमा रहेको हामीले पाउँछौँ, त्यो छ।
यहाँ पहिले कति चाहिँ समाधिहरू थिए र कहिले कुन सालबाट चाहिँ यहाँ चाहिँ यसरी यहाँ चाहिँ राख्नका लागि रोक लगाइयो, के छ त्यस्तो के?
होइन, समाधिहरू त अब योभन्दा अगाडि कतिवटा थिए, कसका थिए पहिला, र त्यसलाई मास्ने काम गरियो कि के भयो भन्ने कुराहरू चाहिँ अब त्यो समग्र कुरा मलाई त्यसमा ज्ञात छैन होइन। तर यति चाहिँ हो, यहाँनिर राखिरहँदाखेरि अब यो गाउँघरमा गाउँको बिचमा यसरी राख्दाखेरि अलिकति बालबच्चाहरू, बुढापाकाहरू, अरू मान्छेहरूलाई त्यसको चाहिँ अर्कै खालको चाहिँ प्रभाव हुन्छ कि, उनीहरू डराउँछन् कि के हुन्छ कि भनेर पनि त्यसो नगरौँ भन्ने एउटा अनुरोधहरू आएको कुराहरू चाहिँ हो। तर राख्ने क्रम चाहिँ अब यहाँनिर समाधिहरू छन्, समाधिहरू छन्।
अनि उतै ल्याएको अरे 50 साल उतै ल्याएको अरे हाम्रो मतारीलाई सबैले यो गाउँले जम्मैले साफ गरेर त्यहाँ राख्नु हुँदैन अब अरुवा उठेर लास ल्याएर उतै उतै उतै
अनि गाउँलेहरूबाट यसो नगरौँ न, अलिकति थोरै परतिरपट्टि भए पनि समाधि राख्ने त ठिकै छ, अब परम्परा छँदैछ, तर यहीँभित्र होइन थोरै परतिरपट्टि गरौँ भनेर एउटा अनुरोध गर्ने कुराहरू चाहिँ भएकै हो।
अनि सबै घर त्यहाँ
त्यो चाहिँ जस्तो अहिले पनि त उहाँहरूको समुदाय त यथावत छ नि यहाँ होइन?
यथावत छ, यथावत छ
अहिले पनि उहाँहरूको बित्ने क्रम त मान्छेको चोला त मरिन्छ होइन?
अवश्य।
त्यस पश्चात चाहिँ अहिले चाहिँ कहाँ कसरी के व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँ?
अब अहिले हालसालै चाहिँ यही आश्रमको चाहिँ आश्रय लिएर बस्नुभएका कवीरहरू को देहावसान भएको अहिले तुरुन्तै हालसालै 2-4 वर्ष अगाडिदेखि यहाँ त्यति छैन, भए पनि मासतिर जङ्गलको साइडतिर लाने खालको परम्परा उँभो लैजाउँ भन्ने कुराहरू छ, त्यसो गरिएको छ।
त्यो चाहिँ छ है। हुन्छ, यहाँको परिचय पनि थोरै भनिदिनु।
म पण्डित यामनाथ खतिवडा, श्यामशरण अत्री पनि भनेर चिन्ने गरिन्छ र कन्काइदम धार्मिक संस्थाको म सचिव पनि हो। मास्तिरपट्टि कन्काइदम धार्मिक संस्था छ, म त्यहाँको सचिव हो। र अहिले म त्यतै जाँदै थिएँ, अचानक हाम्रो भाग्य सरसँग भेट भयो।
ल एकदम खुसी लाग्यो।
ठिक छ ल।